नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट र प्रोस्टेट फाउन्डेसन नेपालले सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्दैछौँ। र पिसाब सम्बन्धी, मूत्ररोग प्रणाली सम्बन्धी, पुरुषहरूमा हुने शीघ्र पतन र यौन दुर्बलताको समस्या सम्बन्धी जानकारीहरू लिएर हामी सधैँ झैँ लाइभ टेलिमेडिसिनको प्रोग्राममा उपस्थित हुने गरेका छौँ। र यदि तपाईँलाई चाहिँ पिसाब सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा छ, पिसाब पोल्ने समस्या छ, पिसाब घरिघरि लाग्ने समस्या छ, पिसाबको धारा मसिनो जाने समस्या छ, पिसाब गनाउने समस्या छ, अन्डकोष दुख्ने समस्या छ, पुरुषहरूमा निसन्तानको समस्या छ, शीघ्र पतनको समस्या छ, यौन दुर्बलताको समस्या छ भने तपाईँले अवश्य पनि हाम्रो लाइभ टेलिमेडिसिनको प्रोग्राम फेसबुकमा जुन सधैँ प्रसारण हुन्छ बेलुका दिनको 8:30 बजे, तपाईँले त्यहाँ डाक्टर दीपक रौनियार भनेर टाइप गर्नुभयो भने त्यहाँ पनि अवश्य हेर्न सक्नुहुनेछ। र अब हामी चाहिँ प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने के के लक्षणहरू देखा पर्न सक्छन् त्यो लक्षणहरूको बारेमा तपाईँलाई जानकारी दिन गइरहेका छौँ। र प्रोस्टेट ग्ल्यान्ड यो पुरुषहरूमा हुन्छ, महिलाहरूमा हुँदैन। यसको नर्मल तौल 15 देखि 20-25 ग्राम हुन्छ। र प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने चाहिँ पुरुषहरूमा विभिन्न किसिमको लक्षणहरू देखा पर्छ। नर्मली 24 घन्टामा 4 देखि 5 पटक पिसाब फेर्नुपर्छ र राति पिसाब फेर्नु उठ्नु पर्दैन भने प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने हरेक 2-2 घन्टामा, हरेक 1-1 घन्टामा, हरेक आधी आधी घन्टामा, हरेक 15-15 मिनटमा, हरेक 5-5 मिनटमा पिसाब हुन थाल्छ। पिसाबको धारा मसिनो भएर जान्छ, पिसाबको धारा टाढासम्म जाँदैन, भित्तासम्म जाँदैन, कहिलेकाहीँ कपडामा चुइने गर्छ। पिसाबको धारा एक धारे नगइकन छरिएर जान थाल्छ, दुई तिनवटा धार भएर जान थाल्छ, पिसाब पोल्छ, पिसाब फेर्न राति पटक पटक उठ्नुपर्छ, पिसाब लाग्ने बित्तिकै पिसाब फेर्न गइहाल्नुपर्छ, पिसाब फेर्न जाँदाखेरि जाने बित्तिकै पिसाब हुँदैन, एकछिन कुर्नुपर्छ, पिसाब फेर्दा फेर्दै पिसाब बिचमा रोकिने खुल्ने हुन्छ, पिसाब गनाउने आउन थाल्छ, पिसाबमा रगत देखा पर्न थाल्छ, कहिलेकाहीँ पिसाब चुइन थाल्छ, पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको जस्तो हुन्छ, पिसाब फेर्नलाई बल गर्नुपर्छ, पिसाब लागे जस्तो हुने, गयो भने कम कम पिसाब हुने, खुलेर नहुने हुन्छ, पिसाब गनाउने आउन थाल्छ, पिसाबमा रगत देखा पर्न थाल्छ, नाइटो मुनि दुख्छ, नाइटोदेखि अन्डकोषको भाग दुख्छ, अन्डकोष आफै पनि दुख्छ, अन्डकोषदेखि मलद्वारको भाग दुख्छ। त्यस्तो पुरुषहरूमा चाहिँ पारिवारिक सम्पर्क गर्दाखेरि वीर्य खस्दाखेरि दुख्ने पोल्ने हुन्छ, कहिलेकाहीँ वीर्यमा रगत देखा पर्न थाल्छ र त्यस्तो पुरुषहरूमा शीघ्र पतनको समस्या देखा पर्छ र यसलाई समयमा उपचार नगर्दाखेरि त्यस्तो पुरुषहरूमा यौन दुर्बलताको समस्या देखा पर्छ। र यी सब लक्षणहरू प्रोस्टेट ग्ल्यान्डसँग आबद्ध भएको हुनाले तपाईँले चाहिँ प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी परामर्शको लागि मलाई चाहिँ मध्य बानेश्वरमा लाइफ इन्टरनेसनल क्लिनिकमा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म तपाईँले मलाई चाहिँ परामर्शको लागि चाहिँ भेट्न सक्नुहुनेछ। र हाम्रो मोबाइल नम्बर हो, एकचोटि ध्यान दिएर सुन्नुहोस्, हाम्रो मोबाइल नम्बर हो 98 510, 98 510 71 545, 98 510 71 545, 98510, 98510 71545, 71545, 98 510 71 545, 98510 71545। र यो नम्बरमा पनि तपाईँले सम्पर्क गरेर परामर्श चाहिँ लिन सक्नुहुनेछ। यति भन्दै म डाक्टर दीपक रौनियार तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।